होइन, त्यो ऊ आउँछ।
मोटर आयो भने भन्नु ल, भन्न भन्ने। कुम्भ स्नान भयो।
कुम्भ स्नान भयो ल।
अब त्यो छाला आउँछ माथि।
यतैबाट।
ल, हामी अहिले यो कोशी झोलुङ्गे पुल तरेर यता उदयपुरतर्फ आइपुग्यौँ र यहाँ तल बालुवामा पुग्ने भनेर चाहिँ मेरोज्यूले भन्नुभएको हुनाले हामी त्यतैतर्फ जाँदैछौँ।
यो होला बाटो यो मुनिको हो।
पारीको रिसोर्ट जाने, तर त्यो त्यहाँ जानु पनि यतैबाट होला होइन?
उता अलिक जिग्जाग गर्छ क्या त्यो पानीको छाल छ नि।
हो, त्यसै मात्रै गाह्रो।
बराक्षेत्र मन्दिरको त्यो धार्मिक प्रवचनहरू हामीले सुनिरहेछौँ पृष्ठभूमिमा दर्शक महानुभावहरू। यहाँबाट बराक्षेत्र मन्दिर पक्कै पनि नजिकै छ। अब हामी 4 किलोमिटर भनेको थियो कोशी पुलदेखि, लगभग 3 किलोमिटर त हामी हिँडेरै आइसक्यौँ अब। र यो कोशीको झोलुङ्गे पुल क्रस गरेर हामी यता तल बालुवामा केही बेर रमाउने भनेर यस्तो छ स्थिति। यतातिर झन्डै खुट्टा चिप्ल्यो। हाम्रो दिपेशी जोग्यो है, हाम्रो दिपेशी म एउटा याद आउँछ क्या घटनाको, त्यो सशस्त्र प्रहरीको क्या त घटनाको दिन ड्याममै लड्नु भएको थियो, एकदमै दुःखद घटना, एकदम गाह्रो छ। कोशीको पानी छुने चाहना अझ अहिले त महाकुम्भ लागिरहेको छ, विशेष गरी हिन्दू धर्मावलम्बीहरूको पवित्र एउटा चाहिँ धार्मिक भनौँ न कार्य भइरहेको छ महाकुम्भ। प्रत्येक 12 वर्ष पछाडि लाग्ने पूर्ण महाकुम्भ, पिण्डेश्वर महाकुम्भ। र त्यही अवसरमा आज हामी खासमा श्रमदान गर्ने भनेर आएको, तर यति धेरै भिड भयो कि हामी अहिले त्यसतर्फ जान सकिरहेको छैनौँ, किनभने श्रमदाता अझै पछाडि छुट्नु भएको छ। माछा हो, ल पारी त्यो माछा मारिराख्नु भएको छ हाम्रो साथीभाइहरूले, साथीभाइ भन्नाले यहाँको स्थानीयहरूले। ल यहाँ पनि थापेको रहेछ क्या अरे,
यहाँ पनि जाल लगाएको छ नि त्यहाँ।
छैन।
हुँदैन।
ल आज कुम्भमा स्नान पनि भयो मेयर साहबको, कुम्भ स्नान भयो ल।
कुम्भ स्नान भयो। अब त्यो छाला आउँछ माथि।
ओहो ल छाल आयो, ल समुद्रको छाल आयो है, समुद्रको छाल। ओहो आहा कस्तो मजाको है, समुद्रकै छाल जस्तो आयो सर यो।
हेर्नु न, त्यहाँबाट फेरि माथिबाट पनि।
ओ ल फेरि यहाँ क्रस भयो माथितिरबाट, सिमलेतिरबाट आएको बोट। र यो मोटर बोटको भनौँ न होइन, जेट बोटको कारणले गर्दाखेरि यो छाल यसरी आउँदो रहेछ कि समुद्री लहर जस्तो देखिने। आहा किसनजी समुद्रको किनारमै छु जस्तो फिल भयो नि त।
अब म त समुद्र देखेको थिइनँ, यो समुद्र जस्तो लाग्यो। यो वेभहरू क्या घ्याप गर्दाखेरि अचम्मित भयो, यस्तो देखेको थिइनँ कि
पक्कै पनि। हजुर, हो, अचम्मित साँच्चै नै। यो बोटमा चढेर यात्रा गर्नुभन्दा यो फिल गर्नु कति आनन्द है, रमाइलो क्या।
एकदम रमाइलो।
यो किनार चाहिँ एकदमै राम्रो रहेछ। यो बालुवै बालुवाको थुप्रो छ यहाँनिर। अरू अलिक मासतिर पनि ढुङ्गा छ, अलिक परतिर पनि ढुङ्गा छ। त्यहाँ माथि एउटा चाहिँ रिसोर्ट हामीले देखिरहेको छौँ, निकै राम्रो रिसोर्ट रहेछ। यसो हेर्दाखेरि यो झुलुङ्गे पुल क्रस गरेर जुन बाटो हुँदै हामी आयौँ, सायद त्यही बाटोबाट पुग्छ होला त्यहाँनिर, अथवा तल कोशी पुलबाट मोटरबोटमा आउने पनि होला त्यहाँसम्मको यात्रा। निकै राम्रो रिसोर्ट देखिरहेको छौँ। प्रकृति किनार, यता कोशीको किनारमा मासतिर डाँडा पाखाहरू छ, हरियाली झ्याम्म परेको, निकै रमाइलो। र आज यो मौका, यो अवसर हामीले आज शनिबार सोमबारको बेलामा मेरो अर्का साम्पाङज्यूको नेतृत्वमा जुन श्रमदान गर्ने भनेर हामी आएका थियौँ, त्यो आज अलिकति केही डिस्टर्ब जस्तो पनि भयो, किनभने तीर्थयात्रीहरूको एकदमै ठुलो भिड रहेछ र त्यो भिडको कारणले गर्दाखेरि हामी त्यता जान सकेनौँ गाडीमा, र हामी हिँड्दै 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 आयौँ र अरू श्रमदाताहरू पछाडि नै छुट्नु भएको हुनाले, त्यो जाममा कतै पर्नु भएको हुनाले उहाँहरूलाई हामी पर्खेर बसिरहेका छौँ। यहाँ माथि पर्खेर बस्ने स्थिति भएन र यो झोलुङ्गे पुल हुँदै हामी अहिले उदयपुरतर्फ, यो कोशीपारी ठ्याक्कै उदयपुरतर्फ छौँ दर्शक महानुभावहरू। यहाँ बालुवामा मेयरज्यू हुनुहुन्छ, अरू श्रमदाताहरू पनि आउनुभएको छ। हामी यहाँ मोटरबोटको यात्रा गरिरहेका यात्रीहरूलाई हेरिरहेका छौँ। निकै ठुलो छाल आउँदो रहेछ, पानीको लहर आउँदो रहेछ। यो मोटरबोट आउँदा क्रस हुँदाखेरि यहाँनिर कति आनन्द। हामी यो कोशी होइन, विभिन्न सातवटा नदीहरू, अरुण, वरुण होइन, सभा खोला लगायतको विभिन्न सातवटा हाँगा, विशेष गरी ठुल्ठुलो नदीहरू मिसिएर बनेको ठुलो नदी महानदी कोशी नदी नेपालकै ठुलो नदीमध्ये पनि यो पर्दछ। र जल पानीको हिसाबले गर्ने भने सबभन्दा अब कर्णाली, त्यस पछाडि कोशी नै मानिन्छ, सप्तकोशी। र यो सप्तकोशी वास्तवमा एकदमै ठुलो जल सम्पदा हो हाम्रो नेपालको। र यो यहाँदेखि केही माथि सुनाखम्बी भन्ने ठाउँसम्म चाहिँ त्यहाँनिर बराक्षेत्र मन्दिरदेखि केही मासतिर चाहिँ कोशी हाई ड्याम अथवा कोशी उच्च बाँध बनाउने भनेर भारतले पनि प्रयास गरिरहेको छ। तर त्यो विविध कारणले गर्दाखेरि सकेको छैन। यदि त्यहाँ बाँध बन्यो भने यो कोशीको अवस्था के होला होइन, यसले हाम्रो अब पर्यावरणलाई कति त्यसले चाहिँ असर गर्ला। त्यसपछि यहाँका जलचरहरू जुन पानीमा बाँच्ने चाहिँ भनौँ न जीवहरूको अवस्था के होला, त्यो पनि शोचनीय कुरा छ। र त्यो मात्र होइन कि त्यो हाई ड्याम बन्दाखेरि मासतिरका ती कति हजारौँ चाहिँ गाउँघर अथवा चाहिँ भूभागहरू डुबानमा पर्नेछ, त्यसले ठुलो एउटा चाहिँ असर गर्छ भनेर त्यसको व्यापक विरोध पनि भइरहेकै छ। त्यो भारतको विशेष इन्ट्रेस्ट हो यो विषयमा चाहिँ। र यहाँ म तपाईँहरूलाई देखाउँछु, यहाँ दुलो छ नि, यो दुलो बनाएको, यो चाहिँ कोशी उच्च बाँध बनाउनको निम्ति चाहिँ गरिएको अध्ययनको क्रममा यो भित्र छेडेर उनीहरूले यसरी यहाँनिर छ, यो म तपाईँलाई देखाउँछु औँलाले, यहाँनिर यसरी थुप्रो यहाँनिर चाहिँ यस्ता छेडिएको छ। उनीहरूले चाहिँ यो चट्टानहरूको चाहिँ अध्ययन गरेको हो, यो कति भित्रसम्म चाहिँ अथवा के छ स्थिति, कति बलियो छ भन्ने लगायतको कुराहरूले गरेर यस्तो दुलो ठाउँ ठाउँमा छ मासतिर होइन, त्यो अध्ययन उनीहरूले गरेका हुन्। र अहिले कोशी उच्च बाँधको फेरि प्रसङ्गहरू चाहिँ सेलाएको छ अहिले, नत्र भने कोशी उच्च बाँध आजै बन्ला भोलि बन्ला जस्तो गरिकन एक समय व्यापक बहसमा आएको थियो, विरोध पनि भयङ्कर गरिएको थियो। विशेष गरी स्थानीय प्रभावित बासिन्दाहरूले आफ्नो हजारौँ हजार जमिनहरू, मतलब रोपनी भनौँ अथवा बिघा अथवा चाहिँ होइन के के हुन्छ त्यो जमिनहरू चाहिँ डुबानमा पर्ने भएको हुनाले त्यो राष्ट्रियताको हिसाबले पनि यो राष्ट्रघात हुनसक्छ भनेर विरोध भए पछाडि अहिले यो चर्चाहरू सेलाएको छ। दर्शक महानुभावहरू, यो कोशी नदी किनारमा छौँ हामी, प्रकृतिको आँगन चाहिँ काखमा छौँ हामी। र अहिले फेरि एउटा चाहिँ बोट जाँदैछ यात्रुहरू बोकेर। र यो बोट कुदिसके पछाडिको लहर यसरी आउँदो रहेछ छाल। ल हेर्नुहोस्। ओहो, दिनेश दाइ कस्तो भइरहेछ यो आजको श्रमदानको यात्रा?
हजुर, आजको श्रमदान अब भनेको लोकेसनमा गएर ठ्याक्कै काम गर्न सकिएन। आज चाहिँ यो बराको यो कुम्भ मेलाको कारणले गर्दा ठ्याक्कै गर्न सकिएन, तर पनि हामीले कोसिस गरेका छौँ।
हजुर, कुम्भले गर्दा।
जहाँसम्म गाडीहरू आउँछ त्यहाँसम्म हामी श्रमदाताहरूलाई लिएर बाइफुट हिँडेर गर्नेछौँ श्रमदान। र केही समय ढिलो हुने भएको छ, त्यस कारणले गर्दा हामी ढिलो भए पनि गर्छौँ, तर केही समय ढिलो हुँदैछौँ। र अहिले हामी मेयर साहबसँग अलिक अगाडि आएर चाहिँ अब झोलुङ्गे पुलको मुनि यो चाहिँ एउटा कोशीको छेउमा एउटा चाहिँ बलुवा घाटी छ, बलुवाको फिल्ड छ। हो, त्यहाँ चाहिँ एकछिन उहाँ साथीहरूलाई सम्पूर्ण वेट गरेका छौँ। अहिले यही भइरहेछ।
श्रमदाता अरू साथीहरूलाई हामी पर्खिरहेछौँ होइन?
हजुर, पर्खिरहेको छौँ अहिले।
पक्कै पनि अब यही मौकामा यो कम्तीमा पनि कोशी किनारमा होइन आनन्द चाहिँ अनुभूति गर्न पायौँ हामीले।
हजुर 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 हजुर, त्यो अनुभूति पायौँ।
हजुर
अहिले फोटो खिचिरहेको, सेल्फी खिचिरहेको छौँ विभिन्न साथ श्रमदाताहरूले, त्यही रमाइलो भइरहेछ अहिले।
हजुर, रमाइलो भइरहेछ पक्कै पनि।
हजुर,
अहिले हामी श्रमदाताहरूको पर्खाइमा छौँ दर्शक महानुभावहरू, त्यसले गर्दाखेरि हामी यहाँनिर केही समयलाई सदुपयोग गर्दैछौँ। माथि भन्दा पनि पर्खिएर बसिराख्नुभन्दा पनि यहाँ तल झरौँ भनेर मेरो ज्यूसँगै, मेरो ज्यू पनि त्यहाँ फोनहरू गर्दै हुनुहुन्छ, कता विविध समस्याहरू छन् नगरको, बिदा भनेर पनि नहुने, नेतृत्व अथवा जनप्रतिनिधि भइसके पछाडि हरेक समय अलर्ट रहनुपर्ने हुन्छ। र यसरी अहिले हामी सबैजना यहाँनिर आफ्नो तालमा छौँ, आफ्नो चाहिँ मुडमा हामी रमाइरहेका छौँ। कोही भिडियो खिचिरहेका छन्, कोही फोन गरिराख्नु भएको छ, कोही त्यहाँ पानीसँग खेल्दै हुनुहुन्छ, कोही बोटलाई हामी निहालिरहेका छौँ। एकदमै रमाइलो। दुईटा बोट आयो ल सँगसँगै क्रस भयो र यो बोट यसरी क्रस हुँदाको छाल लहर जुन आउँदो रहेछ, लहरले समुद्री छाल जस्तो अनुभूति दिलाउँदो रहेछ।
खेल्छ होला भनेको त साथी त अरू त स्पिड
जस कुम्भले गर्दाखेरि यो बोटहरूलाई पनि एकदमै फाइदा गरेछ है, एकछिन छिनमा आइरहेछ।
1500 त जाल पो तान्ने
ल हाम्रो चन्द्र बान्त खुवालुङ मिडियाको साथी यहाँ पारी हुनुहुन्छ, उहाँ चाहिँ उता सुनसरीपट्टिबाटै झर्नुभएछ, स्विमिङ गर्नु होला कि भनेको त्यहाँ अरूले माछा मारेर राखेको जाल त्यो के भन्छ नि पासो पो तान्दै हुनुहुन्छ।
पछाडि छाल पनि फ्यालेको छैन त हौ परकोले।
ए ल यहीँबाट टर्निङ गरेर त यो त। Hello hello hello, one round फेरि फेरि।
खेल्ला जस्तो गरेर यार।
ल हाम्रो मेयर साहब त स्विमिङ पो गर्न थाल्नुभयो दस महानुभावहरू।
होइन त्यो ऊ भएको आउँछ।
मोटर आयो भने भन्नु ल, भन्न भन्ने
के आयो भने सर?
मोटर आयो भने भन्ने भनेको क्या।
ए
ढुङ्गा के हो
दाइ त खेल्नु जान्दछ रहेछ।
अरू को?
ल हाम्रो कमान सिंह एम्फो न्यू इन्टरटेनमेन्टका साथीभाइ उहाँ पनि खेल्दै हुनुहुन्छ कमान सिंह एम्फो। कस्तो स्विमिङ यार, आमामा एक्सिलेन्ट एक्सिलेन्ट बबाल।
हातै टेकेर पनि खिच्दिने। त्यहाँ हावा भरेको हावा चाहिँ पुरै भरिरहेको छ त।
आमा जेस बालुवामा स्विमिङ दामी लाग्यो।
ओह्रालो जानुपर्छ हौ माथिबाट चाहिँ।
हानेर जाउँ न।
उकालोबाट ओह्रालो चाहिँ।
पछाडि छुट्नुभएका श्रमदाताहरूको टोली आइपुग्नु भएको छ। माथि हामी देखिरहेका छौँ झोलुङ्गे पुल मा आइसक्नुभयो र खासमा चाहिँ माथि नै पर्खिनुहोस् है भनेको उहाँहरू भनौँ न यता झरिसक्नु भएको हुनाले अब हामी यहाँबाट चाहिँ फेरि फर्किँदैछौँ। दर्शक महानुभावहरू, मेयरज्यू एकछिन उहाँहरू यहाँ मेयरज्यूहरू एकछिन पानीमा खेल्नुभयो। त्यस पछाडि अब भने हामी फर्किँदैछौँ। श्रमदाताहरू आउनुभएको हुनाले श्रमदान स्थलतर्फ नै जानेछौँ।